सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 8 अरङमा 5 दलित परिवारको घर भत्काएको आरोपमा वडाध्यक्ष रामकिशोर यादव पक्राउ परेका छन्। सो घटनामा संलग्न भएको भन्दै पीडितले 13 जना विरुद्ध आपराधिक उपद्रव व्यवहार अन्तर्गत जाहेरी दिएकी थिइन्। जाहेरी परेपछि प्रहरीले वडाध्यक्ष यादवलाई सोधपुछका लागि बोलाएको थियो। त्यति बेला उनलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको सिराहाका प्रमुख उपरीक्षक एसपी अन्तरराम शर्माले जानकारी गराएका छन्। वडाध्यक्ष यादवका अलावा तोडफोड र लुटपाटमा संलग्न स्थानीय राजकुमार सिंह, प्रभास सिंह, नितेश सिंह, शैलेन्द्र सिंह, कैलाश सिंह, गणेश कामती, मुस्ताफा राइन लगायतमाथि जाहेरी परेको थियो। जाहेरी परेसँगै वडाध्यक्ष यादव सहित 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। अन्यको खोजी कार्य भइरहेको एसपी शर्माले बताएका छन्। 13 जना विरुद्ध जाहेरी परे पनि अनुसन्धानबाट थप संलग्न व्यक्तिहरू पाइए उनीहरूमाथि पनि कारबाही प्रक्रिया अगाडि बढाइने बताइएको छ।